सर्वप्रथम राम्रो नराम्रो कुरा अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई सबैलाई नमस्ते र विशेष गरी संयुक्त आवाज परिवर्तनलाई पनि धेरै धेरै धन्यवाद एवं नमस्कार सबैजनालाई भन्न चाहन्छु। विशेष गरी उहाँले पहिल्यै पनि हामीलाई धेरै सहयोग गर्दै आउनु भएको छ।
मेरो घरको अगाडिपट्टि उहाँ एउटा कोठामा बस्नुहुन्छ। अनि त्यसपछि यहाँ अघि सोध्न आएँ नि त, म सोध्न आउँदा रातभर डायलिसिस गर्नेहरूलाई दिएको भनेपछि मैले आमालाई पठाइदिएँ। अनि त्यसै ल अनि आमा जानु भने, अनि आमा आउनुभयो, तपाईँहरूले उहाँहरूलाई अब दिलाइदिनु, मलाई एकदम खुसी लाग्यो क्या यस्तै दुखीहरूलाई होइन।
के हो नाम?
मेरो नमस्कार, सीता बराइली।
अनि यता बहिनीको?
नमस्ते सबैहरूलाई, मेरो नाम कृषिका तामाङ।
ए, अनि यहाँ अहिले कसरी आइपुग्नु भयो? यहाँ चाहिँ राहत सहयोग दिँदैछ, कसरी थाहा पाउनु भयो?
हामी चाहिँ गुरुङमै थियौँ अनि एकजना अङ्कल पसलको अङ्कल हुनुहुन्थ्यो, उहाँहरूले त्यसो कुटनिक रोगीहरूलाई पनि त्यो दिँदै हुनुहुन्छ अरे भनेर भन्नुभयो।
को बिरामी हो तपाईँको?
मेरो चाहिँ अङ्कल।
तपाईँलाई हामी केही सहयोग दिएर पठाउँछौँ, तर तपाईँले खाँदाखेरि चाहिँ फारो गरेर खानुहोला सकेसम्म। हेर्नुहोस्, यो लकडाउनको बेला सबैलाई यो समस्या, त्यसले गर्दा फारो गरेर सकेसम्म खिचडी बनाएर खानुभयो अझ राम्रो हुन्छ है। हामीले साहस राख्नु छ, बाँच्नको लागि खाने है।
अब हेर्नुहोस् भाइ, हामीले बाँच्नको लागि हामीले 5 किलो चामल यति बेलासम्म हामीले पारेर खाइयो, खाएर खाइयो कि नखाएर खाइयो हेर्नु।
यहाँ अहिले बुझ्दाखेरि अब सुमेरुमा जम्मा 150 जना जस्तो चाहिँ किडनीको यो डायलिसिसवाला रहेछ र तपाईँहरूले विभिन्न ठाउँबाट आएर यहाँ डायलिसिस गर्ने व्यक्तिहरूलाई चाहिँ यसो गर्नुभएकोमा म त ललितपुर महानगरपालिकातर्फ अथवा मेरो वडा नम्बर 23 को तर्फबाट।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा YouTube channel. Like, share, comment अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
दर्शकबिनहरू नमस्कार, उपस्थित छु म श्याम कुलुङ। र आज लकडाउन भएको पनि एक महिना पुग्न आँट्यो, लगभग आज 28-29 दिन भइरहेको छ। यति बेला हामी चाहिँ ललितपुर नगरपालिका वडा नम्बर 23 स्थित हामी यो एउटा सुमेरु हस्पिटलको अगाडिपट्टि चाहिँ हामी केही सहयोग वितरणको क्रममा छौँ। र यो सहयोग चाहिँ के कसरी आज दिँदै हुनुहुन्छ र के कसलाई दिँदै हुनुहुन्छ यस विषयमा चाहिँ हाम्रो यहाँ हाम्रो व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो संयुक्त आवाज परिवर्तन समाजका अध्यक्ष वीरेन्द्र रासाईज्यू, उहाँसँग जोडिन चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
र विशेष गरी यो आज यो सहयोग गर्दै हुनुहुन्छ, के कसरी सहयोग गर्दै हुनुहुन्छ र के कसलाई सहयोग गर्दै हुनुहुन्छ हाम्रो दर्शकबिनहरूलाई भनिदिनुहोस् न।
यो सहयोग सम्बन्ध बारेमा चाहिँ हामी एउटा अर्गनाइजेसन हो। हामी चाहिँ अब संयुक्त आवाज परिवर्तन समाज र सफेद चरण साथै अन्तर्राष्ट्रिय मानव अधिकार सङ्गठनबाट चाहिँ सबैको सहकार मिलाएर सहकार्य गरी आज पहिलो चरण सहयोग गर्दैछौँ। यी सहयोग चाहिँ कसरी आयो भन्ने विषयमा चाहिँ अब हाम्रो सङ्गठनमा विभिन्न देशमा जोडिएर बस्नुभएका दुखी पीडित गरिबहरूलाई सहयोग गर्नको लागि आफू पनि पीडामा रहे पनि अर्को पीडामा मलमपट्टि लगाउनको लागि चाहिँ उहाँले 1-2 रुपियाँ सहयोग पठाउनु भएको थियो। त्यही सहयोग सङ्कलन गरी त्यहाँ आर्थिकले चाहिँ अब केही कतिसम्मलाई सहयोग गर्न सकिन्छ भन्ने अनुमान गर्दै आज हामी पहिलो चरणको केही सहयोग गर्दैछौँ। र यहाँ विशेष गरी के भन्न चाहन्छु भने स्थानीय सरकारले र स्थानीय तहका सरकार र यहाँका जनप्रतिनिधिले यहीँका स्थानीयहरूलाई चाहिँ राहत वितरणको लागि जस्तै रोक लगाएको छ र हामी त्यो सरकारको निर्णयलाई हामी सलाम पनि गर्न चाहन्छौँ। एकदमै राम्रो हो र उहाँ यहाँ जति पनि स्थानीय तहका जनताहरू छन्, सरकारले सहयोग पुर्याउनुपर्छ, मद्दत पुर्याउनुपर्छ। त्यही सरकारलाई पनि हामी मद्दत पुर्याउनकै लागि अहिले हामी चाहिँ विशेष गरेर काठमाडौँ भ्यालीभन्दा बाहिरबाट आउनुभएका जो बिरामी हुनुहुन्छ, बिरामीहरूलाई चाहिँ केही राहत मिलोस् भनेर थोरै थोरै सहयोग गरेको छौँ। तपाईँहरूलाई यो बोराको पोका देख्न सक्नुहुन्छ, सानो सानो सहयोग छ, सायद उहाँहरूलाई एक दिन दुई दिन खानालाई पुग्छ होला, धेरै ठुलो त गर्न सकेको छैनौँ। तैपनि हस्तेमा होइसे गर्ने हाम्रो कोसिस रहेको छ। जति पनि आज हामीले सहयोग गरिरहेका छौँ उहाँहरूको चाहिँ डाटाहरू जम्मा गर्दाखेरि काठमाडौँ भ्यालीभन्दा बाहिर रहेर यहाँ काठमाडौँमा चाहिँ अस्पतालमा उपचार गराइराख्नु भएको छ, उहाँहरूले डायलासिसको क्रममा हुनुहुन्छ भने उहाँहरूलाई केही रूपमा सहज बनाउनको लागि यो सहयोग गरिएको छ, जसलाई अनर्थ नल्याइदिनु होला, कसै नाम र उसको लागि हामीले गरेको होइनौँ र सानो पोका देखाएर चाहिँ अब नामको लागि गरेको नसम्झिनु होला। यदि भोलिको दिनमा हाम्रो कार्य राम्रो लाग्छ भने तपाईँहरू पनि जोडिन सक्नुहुनेछ। यसै गरी नै नेपाल जुन काठमाडौँ भ्यालीभित्र रहेका बाहिरबाट आउनुभएका जो पीडितहरूलाई हामी के कसरी हुन्छ उहाँहरूको पीडामा मलमपट्टि गर्न सकियो भने उहाँहरूलाई पनि केही उपचार गर्ने र बाँच्न सकिन्छ भन्ने एउटा मनोबल बढ्न सक्छ भन्ने लाग्छ मलाई।
र के कति र के के दिँदै हुनुहुन्छ?
हामीले अहिले हालको लागि चाहिँ प्रत्येक व्यक्ति भन्नाले एउटा पीडित बराबर उहाँको परिवार कतिजना हुनुहुन्छ भन्ने चाहिँ हामीले निर्कुल गरेका छैनौँ र प्रत्येक परिवार प्रत्येक पीडित बराबर एक पीडित बराबर चाहिँ 15 केजी चामल र 2 किलो दाल र 1 किलो नुन र 1 किलो तेल, सरी 1 लिटर तेल गरिएको छ।
हजुर, यति बेला हामीसँग अन्तर्राष्ट्रिय मानव अधिकार तथा अपराध नियन्त्रण सङ्गठनका तथा साथै सफेद चरण संस्थाबाट हाम्रो पदम लिम्बू पावलज्यू पनि हुनुहुन्छ। म उहाँसँग जोडिन चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
र यो कार्य भइरहेको छ, एउटा सेवा सहयोगको कार्य भइरहेको छ होइन, यो के कसरी यो कार्य गर्दै हुनुहुन्छ?
यसको विषयमा त सायद अघि पनि हाम्रो संयुक्त आवाज परिवर्तन समाज हाम्रो परिकल्पनाकार हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ र हामीले अब जति पनि यो विशेष गरी यो चाहिँ हामीले एकअर्कामा हातेमालो गरौँ भन्ने हाम्रो सानो कोसिस हो। एकअर्कामा कसै दुखी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब जो यहाँ काठमाडौँमा हुनेहरूले त उहाँले गरिराख्नु भएको छ, तर काठमाडौँभन्दा बाहिर गएर आउने न त उहाँहरू न त साधन कुनै चल्न दिएको छ गाउँसम्म पुग्नको लागि, न त यस्तो परिस्थितिमा चाहिँ हामीले केही हदसम्म हामीले डाटा कलेक्सन गऱ्यौँ र अति पीडितहरूलाई यो पनि अति पीडित व्यक्तिहरूलाई चाहिँ हामीले योपालि फिल्टर गरिवरी हामीले गरिरहेका छौँ। सायद आउँदो दिनहरूमा अझै जोडिनु भएको हामीसँग धेरैजना बिरामीहरू हुनुहुन्छ, पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी गर्ने कोसिसमा छौँ।
जुन अब एउटा अहिले यो लकडाउनको चेपारोमा परेर खानालाई समस्या परेका व्यक्तिहरूको यो मतलब नामहरू चाहिँ कसरी तपाईँले कलेक्सन गर्नुभयो?
हामीले अब अहिले सुमेरु हस्पिटल धापाखेललाई हामी केन्द्रित गरेर सुमेरु हस्पिटल धापाखेलमा जतिजना अहिले डायलिसिस गरिराख्नु भएको छ सबैजनालाई त हामीले यो गरेनौँ, किनकि कति यहीँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ उहाँहरू र उहाँहरू कोही चाहिँ बाहिरबाट आउनुभएको चाहिँ हाम्रो रवि चम्लागाई सर हुनुहुन्छ, उहाँले हामीले डाटा कलेक्सन गरेर हामीले दिनुभयो र त्यहीँको हाम्रो प्रशासनको सहयोगले र यहाँ हाम्रो स्थानीय जुन हाम्रो स्थानीय प्रतिनिधिको जनप्रतिनिधिको सहयोगले हामी आज यो वितरण गर्न गइरहेका छौँ।
हस्, धन्यवाद। यति बेला विशेष गरी अहिले सबै सारा संसारले लकडाउनले स्तब्ध भएको बेला चाहिँ हाम्रो यहाँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँसँग हामीले एउटा सल्लाह गरेर नै यो एउटा सहयोग गरिरहेका छौँ भने यतिखेर हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
जुन यो एउटा सहयोग कार्य भएछ एउटा संस्थाबाट, यसबारेमा तपाईँ के भनिदिनुहुन्छ एउटा वडा अध्यक्ष हुनुभएको एउटा हैसियतले?
यसमा हाम्रो ललितपुर महानगरपालिकाले पनि हाम्रो वडा नम्बर 23बाट पनि जम्मा राहतहरू हामीले चाहिँ दुई परिवारका 260 जना परिवार र 3 भन्दा बढी भएका 733 गरेर 993 परिवारलाई हामीले बाँड्यौँ। तर चाहिँ हाम्रो यहाँ अहिले बुझ्दाखेरि अब सुमेरुमा जम्मा 150 जना जस्तो चाहिँ किडनीको यो डायलिसिसवाला रहेछ। त्यो अति जरुरी छ। जस्तै तपाईँको मुटुको रोगी भन्दा पनि मलाई त यो चाहिँ यो रोग लागिसकेपछि एउटा डायलिसिस मात्रै यसको समाधान होइन रहेछ। यसले त केही चाहिँ हल्का त्यसलाई मेन्टेन मात्र गर्ने रहेछ, यसको त ट्रान्सप्लान्टै गर्नुपर्ने थियो। र तपाईँहरूले विभिन्न ठाउँबाट आएर यहाँ डायलिसिस गर्ने व्यक्तिहरूलाई चाहिँ यसो गर्नुभएकोमा म त ललितपुर महानगरपालिकातर्फ अथवा मेरो वडा नम्बर 23 को तर्फबाट जुन आज संस्थाहरू आउनुभएको छ, संयुक्त आवाज परिवर्तन समाज, सफेद चरण भयो, अन्तर्राष्ट्रिय मानव अधिकार तथा अपराध नियन्त्रण सङ्गठन, उहाँहरू आउनुभएको छ, उहाँहरूलाई धेरै धन्यवाद छ। जुन उहाँहरूले एउटा चाहिँ ठुलो एउटा उपकार जस्तो काम गर्नुभएको छ, जुन चाहिँ राहत भनेको कुनै ठाउँमा नपाउनु, अब अति विपन्न नभएका मान्छेले पनि लिएको देखिन्छ। तर महानगरपालिका तपाईँले अघि नै भनिसक्नुभयो, महानगरपालिकाले यहीँ स्थानीय बासिन्दा जहाँ अलिकति आयस्रोत भएका, घर भएका र केही जागिर भएकालाई हामीले चाहिँ बन्द गरेर यहाँ दैनिक चाहिँ ज्यालादारी गर्ने मान्छे जसले चाहिँ लकडाउनको जम्मा 28-29 दिन भइसकेको छ, मान्छेले काम बाहिर पाएको छैन, काम गर्न पाइरहेको छैन, लकडाउनको अवस्थामा त काम गर्ने छैन र यस्तो बेलामा जुन अति विपन्न परिवारहरूलाई दिनुभएको छ, यो महानगरले नै यस्तो दिएको छ। र म त हामीले गर्न नसकेको यी संस्थाहरूले गर्नुभएकोमा म भित्री हृदयदेखि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर, पक्कै पनि हाम्रो वडा अध्यक्षज्यूले पनि हामीलाई एउटा धन्यवाद दिनुभएको छ, किनभने हामीले एउटा सरकारको नियम र वडाबाट तोकिएको नियमलाई हामीले उल्लङ्घन गरेका छैनौँ। किनभने जति पनि वडाबाट नपाउनुभएका व्यक्तिहरू जो बाहिरदेखि आएर यहाँ उपचारको क्रममा बस्नुभएका व्यक्तिहरूलाई चाहिँ हामीले केही सहयोग गरिरहेका छौँ। त्यसैले यति बेला हामी यही सहयोग हस्तान्तरणतर्फ लाग्नेछौँ। तपाईँको नाम?
सागर घिमिरे।
कहाँको हुनुहुन्छ?
धरान।
यहाँ चाहिँ तपाईँ कहाँ उपचार गर्दै हुनुहुन्छ?
यहाँ अहिले सुमेरु हस्पिटल।
तपाईँले हजुर विशेष गरी हामीले एउटा पारदर्शिताको निम्ति पनि हामीले उहाँहरूको डकुमेन्ट्स पनि हामीले यहाँ उहाँले सो गर्नुभएको छ। र यति बेला चाहिँ हाम्रो वडा अध्यक्षज्यूलाई चाहिँ म एकदमै अनुरोध गर्दछु कि उहाँको हातबाट सहयोग गरिदिनका निम्ति। रेकर्ड भइरहेछ यहाँ। ल यो हजुर यो लिइदिनु होला। ल हुन्छ, ल अब चाहिँ जाँदा हुन्छ।
हुन्छ, लिएर जानु। अनि त्यस पछाडि अर्को एकजना सावित्री नेउपाने,
सावित्री नेउपाने कहाँबाट हुनुहुन्छ तपाईँ?
तेह्रथुमबाट।
तेह्रथुमबाट। अनि एउटा जुनै पनि लिनुहोस्, नाम भन्दै हेर्नुहोस्,
एक एकजना एक एकजना गर्दै तेज कुमार श्रेष्ठ,
एउटा लिनुहोस्।
परशु खत्री।
तपाईँ कहाँबाट हुनुहुन्छ?
रुकुमदेखि।
परशु खत्री चाहिँ कसको नाम?
मेरो बाबाको।
बिरामी चाहिँ तपाईँको बुवा?
हजुर,
ए तपाईँले वडाबाट चाहिँ मतलब सहयोग नपाउनु भएको कि अथवा नखोज्नु भएको कि खास के हो?
थाहा नै नभएको, थाहा भएन होइन, सहयोग गर्छ भन्ने कुरा चाहिँ थाहा भएन, त्यही भएर निवेदन कहिले दियो के भयो त्यो कुनै पनि थाहा भएन, अनि त्यही भएर
र आज यहाँ चाहिँ कसरी तपाईँ थाहा पाउनु भयो र यो सहयोग पाउनुभयो?
आज चाहिँ हजुर फोन गर्नु, हजुर रवि दाइले भन्नुभएको थियो, अनि फोन पनि गर्नुभएको थियो मेरो बुवालाई चाहिँ, बुवा चाहिँ डायलिसिस गर्नुहुन्छ, अनि त्यहीँदेखि थाहा भएर अनि लिन आएको।
अहिले यो त एउटा वडाबाट होइन, एउटा चाहिँ यो संस्थाबाट हो होइन, जुन सहयोग पाउनु भएको छ यति बेला।
यस्तो गाह्रो अवस्था भएको बेलामा सहयोग गरिदिनु हुने सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु।
ए दुलो पो रहेछ त्यहाँ। यो चाहिँ विशेष गरी सबैजनाले चाहिँ आज वडाबाट सहयोग लिन असमर्थ हुन्छन्, किन कतिलाई थाहा नहुन पनि सक्छ। एक त वडाबाट पनि सधैँभरि नै एउटा होइन दैनिकी नै एउटा राहत बाँड्ने कुरा पनि भएन, डाटा कलेक्सन गर्नलाई समय हुन्छ, त्यो समय थाहा नपाएको कारणले पनि वडाबाट पनि सहयोग दिन सकिरहेको हुँदैन, पाइरहेको हुँदैनन् र लिनेहरूले पनि सकिरहेको हुँदैनन्। त्यसैले यो चाहिँ एउटा हामीले एउटा सिर्फ एउटा सरकारलाई नै सहयोग भनौँ, संस्थाबाट एउटा मायाको एउटा चिनो भनौँ होइन, एउटा मायाको चिनो स्वरूप एउटा सहयोग गरेका छौँ। र यहाँ हाम्रो साहुजी हुनुहुन्छ, उहाँबाट चाहिँ हामीले चामल, दाल, तेल, नुन लिएका छौँ भने उहाँले अझै पनि यहाँ बोरा खोलिरहनु भएको छ। साहुजी, तपाईँले हामीलाई जुन एउटा सहयोगको निम्ति एउटा जुन चामल दाल उपलब्ध गराउनु भएको छ, के कस्तो छ यो, कतिको राम्रै होला नि होइन?
फर्स्ट तपाईँहरूलाई धन्यवाद होइन। तपाईँले भन्नुभयो आज तपाईँले जुन राहत वितरण गर्नुभयो नि, यसमा त राम्रो खाले चामल रहेछ, यो ऊर्जा चामल रहेछ। ऊर्जा एकदम चल्ने सामान हो। त्यसमा पनि उहाँहरूले दिनुभएको तेलमा पनि सनफ्लावरै दिनुभएको रहेछ, त्यसमा पनि अब दाल पनि राम्रै दिनुभएको रहेछ, धेरै राम्रो क्वालिटीको सामान चाहिँ दिनुभएको रहेछ।
हाम्रो सहयोग पाउनेहरूले फेरि रुममा लगेर दाल चामल हेर्दा त्यो किरा परेकोहरू पनि पायो भनेर देखाउनु त्यस्तो छैन नि?
त्यो त पक्कै छैन, भर्खर ल्याएको मात्रै हो, नयाँ नै दिएको उहाँहरूलाई, एकदम क्वालिटीको हो यो ऊर्जा मन्सुली चामल रहेछ, धेरै राम्रो चामल हो, चलेको बजारमा धेरै चलेको चामल हो यो होइन। त्यही भएर उहाँले दिनुभएको जुन चामल छ नि एकदम राम्रो क्वालिटीको दिनुभएको छ, त्यस्तो चाहिँ छैन, धेरै राम्रो।
हस्, धन्यवाद। र विशेष गरी कतिले साँच्चै आज पुरानो स्टोकबाट चामल दालहरू लिएर जान्छन्, बोरामा लिएर जाँदा फुटाएर हेर्दा भित्र किराहरू, हामी त बोरा पनि हामीले 50-50 गरेर चामललाई हामीले आफ्नो हातले खेलाएर हेरेर पनि हामीले यहाँ पोका पारिरहेका छौँ, दिइरहेका छौँ। हजुर, हिजो आज सामाजिक सञ्जाल छ्यापछ्याप्ती भएको बेला धेरैजनाले यस्तो पनि गर्छन्, कसैको बेइज्जत गर्नलाई, पार्टीको र व्यक्तिको बेइज्जत गर्नलाई पनि सायद राम्रै राहत पाएर, राम्रै सहयोग पाएर पनि एउटा घरमा लगेर कुहेको चामल, कुहेको दालको फोटो भिडियो बनाएर पनि सायद बेइज्जत गरिरहेका हुनसक्छ। त्यसैले तपाईँहरूमा आज हामीले चाहिँ आज यो पनि एउटा पारदर्शिता होस्, सबैले बुझुन् भन्नको खातिर चाहिँ हामीले यो पनि एउटा भिडियो अथवा यो पनि एउटा कुरा राखेका छौँ। यति बेला हामीसँग एकजना दिदी पनि सहयोग पाइन्छ कि भनेर आउनुभएको छ, म उहाँसँग कुरा गर्नेछु। तपाईँको नाम?
गोमा माया मेरो बुढा छेत्री, म माझी, अब छेत्री नै भन्नु पर्यो। गोमा माया थाहा खोटाङ हो।
घर चाहिँ कहाँ हो? तपाईँ यहाँ केही सहयोग पाइन्छ कि भनेर आउनुभयो नि, तपाईँको अवस्था के कस्तो छ, के काम गर्नुहुन्छ,
म ज्यामी काम गर्छु, अहिले ज्यामी काम बन्द भएर बसिरहेको हेर्नु।
को को हुनुहुन्छ परिवारमा?
बुढाबुढी छौँ घरमा त छन् सास ससुरा, यहाँको लागि दुई बुढाबुढी एउटा बाबु
एउटा बाबु, कति वर्ष छ बाबु?
छ, 8-9 वर्षकै छ। 9 हजुर।
8-9 वर्षको। खानालाई समस्या परेर नि आउनु भएको होला भन्नुभएको होला,
खानाले समस्या त हो नि भाइ। अब हिजो अस्ति 5 किलो चामल दिनुभयो, 1 किलो दाल वडा वडामा सबैजना उहाँहरूलाई हामीलाई 5-5 किलो चामल, 1 किलो दाल, सानो सानो दुईवटा साबुन, हाफ प्याकेट भटसो तेल दिनुभयो।
कसले दिनुभएको?
अझैसम्म बिहानसम्म थोरै थोरै हामीले जस्तो हुन्छ खाएर आयौँ। अनि यता कता भन्नुभयो रासन बाँडेको छन् अरे भन्दाखेरि हामीलाई पनि आशा लाग्यो। हेर्नुहोस्, आशा लाग्दाखेरि हामीले पनि 1-2 किलो पाएदेखि हामी पनि खोले फाँडो नुनसँग भए पनि खान्थ्यौँ भनेर हामी अघिदेखि खोजेर आएको। हेर्नु
होइन, यस्तो कतिजना त अझ फ्रीमा पाइन्छ भनेर अब माग्नेहरू पनि हुन्छन्।
हजुर,
अब त्यस्तो भन्नेलाई दिएर हामीले त एउटा सेवा नै धर्म हो भनेर सेवा गरेको हामीले त होइन, एउटा सहयोग गरेको होइन। त्यसले सबैलाई दिने हामी औकात पनि छैन र हामी सरकार पनि होइन।
होइन हजुर, होइन,
तर तपाईँलाई साँच्चीकै दुःख छ भने हामी तपाईँलाई दिएर पठाउँछौँ।
हेर्नु दुःख नभए म दुःख त भन्ने थिइनँ नि हजुर। अब म पनि गाउँमा गएँ, यो घुँडो मर्केर आएर बसेको थला परे आउनु आएकै भोलिपल्ट बन्द भइहाल्यो। हेर्नु काम गर्न पाइएन। अब यहाँ कोठाबालमा आएछ नि, हिजो पनि घरबेटीले कोठाबाल ल्याइदिनु भन्नुभयो, अब कामदाम छैन, कहाँबाट लिएर आउनु। हेर्नु मन रोएको अब बाहिर देखाउँ त भएन हेर्नुहोस् है, अब भित्र त जति रहेछ छ।
अनि वडाबाट चाहिँ के कसरी पाइँदो रहेछ कतिलाई त थाहा छैन, कस्तो के के बुझाउनु भयो, कसरी पाउनु भयो?
हामीले नागरिकताको फोटोकपी अनि दुईचोटि पठाउँदाखेरि हाम्रो एकचोटि 5 किलो चामल अनि हाफ लिटर भटमासको तेल, उहाँहरूलाई पनि थाहा छ, उहाँहरूलाई पनि थाहा छ, सबैले पाउनुभयो। 5 किलो चामल, हाफ लिटर भटमासको तेल, 1 किलो दाल, सानो सानो दुईवटा साबुन। हेर्नु त्यही हो, नपत्तै सबैले देख्नु भएको छ। हामीलाई बढी बढी लिएर पनि हामीलाई के छ र फाइदा?
अनि अब कहिले दिन्छन् के भनेछन् त वडाबाट?
केही भन्नुभएको छैनन् हेर्नु, केही पनि भन्नुभएको छैन। हो, केही भन्नुभएको छ नि त दिदी, केही भन्नुभएको छैन हेर्नु।
उहाँले आफ्नो दुःख पोखाउनु भएको छ। वडाबाट पाएको 5 किलो चामल आज सकिसक्यो भनेर भन्नुभएको छ र यहाँ दुईजना आउनुभएको छ। तपाईँको पनि समस्या उस्तै हो?
उस्तै हो बाबु, झन् मेरो झन्
घरबेटी आमा एउटै एउटै हुनुहुन्छ हामी, एउटै घर
अनि तपाईँले जस्तो हामीले सहयोग दिएनौँ भने चाहिँ के खानुहुन्छ त उसो भए?
अब खै अब दिनुहुन्छ भनेर आएको बाबु,
ल दिएनौँ भने चाहिँ कसरी बाँच्नुहुन्छ त?
नदिएपछि मर्नु त होला, के गर्नु?
होइन, हामी तपाईँलाई अब बचाउन त सक्दैनौँ होइन, र मर्नु त हामी कसरी भन्छौँ र तपाईँलाई हामी
अब रोगले भन्दा भोगले मर्ने टाइम भयो बाबु।
आमा आयो।
केही सहयोग दिएर पठाउँछौँ, तर तपाईँले खाँदाखेरि चाहिँ फारो गरेर खानुहोला सकेसम्म। हेर्नुहोस्, यो लकडाउनको बेला सबैलाई यो समस्या, त्यसले गर्दा फारो गरेर सकेसम्म खिचडी बनाएर खानुभयो अझ राम्रो हुन्छ है। हामीले साहस राख्नु छ बाँच्नको लागि खाने है।
अब हेर्नुहोस् भाइ, हामीले बाँच्नको लागि हामीले 5 किलो चामल यति बेलासम्म हामीले पारेर खाइयो, खाएर खाइयो कि नखाएर खाइयो हेर्नुहोस् है, हेर्नुहोस् भने हामीले अब बिहानसम्म त पुर्यायौँ जसो तसो गरी, अब भरेलाई त छैन। सबैजनाले भने राजबाडा छ, हामीलाई पनि हो भगवान् पुर्याउँ है अलिअलि भन्दै हाम्रो धारणाले आएको हेर्नु। आउँदाखेरि अब तपाईँहरूको धर्म हो हेर्नुहोस्, मानु दिए पनि मुठी दिए पनि हामीले त थापेर लाएर जाने हो हेर्नु। हाम्रो लागि यति दिए पनि हामीलाई यति दिए जस्तो हुन्छ, हो कि होइन भन्नुहोस् त। चोरेर खानु भन मागेर खान त ठुलो कुरा हो हेर्नु। काम पाउन्जेल हामीले दुःख बताएर हिँडेका थियौँ न हेर्नु। अब के गर्नु, बाल बाल अब हिजै घरबेटीले भनेको छन् अब कोठाबाल पुर्याउन आउनु कामै छैन हेर्नुहोस्, कहाँ गएर कमाएर तिर्नु, हामीलाई पनि टेन्सन छ हेर्नु। अनि अब एक दुई मुठी भए पनि हामी बाँच्ने थियौँ, नुन हालेर पानी खाएर त बाँच्ने थियौँ भन्ने स्थिति हामी लौ न त पाइन्छ भने जाउँ भनेर आएको भाइ हेर्नुहोस्। यसो भनी भनेर चाहिँ गुनासो नगर्नु, हामीले पनि दुःख पोख्नु छ हेर्नु।
हुन्छ हुन्छ, ल हामी दिन्छौँ है त। उहाँहरूको
तपाईँहरूले त्यति दिनुभयो, हाम्रो लागि मुरी मुरी दिए जस्तो भयो। धन्यवाद भाइ, हवस् ल।
तपाईँ के भन्नुहुन्छ?
मैले पनि त्यही नै हो भन्ने भाइ बाबु, हाम्रो लागि हामी खुसी भयौँ, जित्तै हात फर्केर जान परेन।
हाम्रो लागि त खुसी भयो नि यति पाउँदा पनि हाम्रो परेन।
यही भनी हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हुन्छ ल, हस् त ल।
त्यति हामी।
हस्। किडनी पीडितहरूलाई केही राहत हुन्छ भनिकन चामल दालहरू सहयोग गरेको छ, तपाईँले पाउनुभएको छ, तपाईँ के भन्नुहुन्छ यति बेला?
सर्वप्रथम राम्रो नराम्रो कुरा अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई सबैजनालाई नमस्ते र विशेष गरी संयुक्त आवाज परिवर्तनलाई पनि धेरै धेरै धन्यवाद एवं नमस्कार सबैजनालाई भन्न चाहन्छु। विशेष गरी उहाँले पहिल्यै पनि हामीलाई धेरै सहयोग गर्दै आउनु भएको छ र आज फेरि पनि हाम्रो यो क्वार्टर रुममा बसेकै ठाउँमा उहाँले यत्रो राहतहरू सहयोगहरू लिएर आउनुभएको छ। जति पनि किडनी पीडितहरू हुनुहुन्छ यहाँ हाम्रो जति सुमेरुमा हुनुहुन्छ अहिले हालमा चाहिँ सुमेरु भएको प्रायः जसो सबैजना किडनी पीडितहरूले चाहिँ यो राहत यो सहयोगहरू पाएको छ। यस्तो लकडाउनको घडीमा उहाँहरूले यो सहयोगहरू ल्याएर के अरे प्रदान गरिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
यता
विशेष यहाँ हाम्रो श्याम सरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। विशेष हाम्रो विषयमा धेरै भिडियोहरू धेरै सहयोगहरूको विषयमा उहाँहरू आइरहनुहुन्छ, टचमा बसिरहनुहुन्छ, त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो श्याम सरलाई पनि।
र विशेष त हाम्रो मोहन नि, हजुरको
हजुर
मोहन राई।
मोहन राई जो पीडित हुन्छ किडनी फेल भएका, उहाँको चाहिँ तपाईँ हजुर तपाईँलाई केही सहयोग 2-4 दिन भए पनि यसो एक दुई छाक हुन्छ भनिकन हामीले सहयोग गरेका छौँ, के भन्नुहुन्छ?
भाइ हो। अब सहयोग दिँदाखेरि होइन, अब उहाँबाट यहाँ आएर बसेको हामीलाई अब यति सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवादै भन्न चाहन्छु।
यहाँ फेरि हाम्रो दिदीले आमा पनि लिएर आउनुभएको छ। उहाँ पनि एउटा किडनी फेल भएर पीडित अवस्था हुँदैछ, उहाँसँग थोरै कुरा गर्ने छ। उहाँले कसरी तपाईँसँग जोडिनु भयो?
मेरो घरको अगाडिपट्टि उहाँ एउटा कोठामा बस्नुहुन्छ। अनि त्यसपछि यहाँ अघि सोध्न आएँ नि त म, सोध्न आउँदा रातबाट डायलिसिस गर्नेहरूलाई दिएको भनेपछि मैले आमालाई पठाइदिएँ। अनि त्यसपछि ल अनि आमा जानु भने, अनि आमा आउनुभयो, तपाईँहरूले उहाँहरूलाई अब दिलाइदिनु, मलाई एकदम खुसी लाग्यो क्या। यस्तै दुखीहरूलाई होइन सहयोग गरिदिनु भएकोमा एकदम खुसी लागेको छ।
विशेष गरी यो भिडियो बनाएर हामीले कसैको खिल्ली उडाएका छैनौँ, किनभने उहाँले हामीले एउटा चाहिँ नराम्रो शब्द पनि भनेका छैनौँ, सोध्न त हामी पाउँछौँ। आमा, तपाईँको उपचार कहाँ गर्दै हुनुहुन्छ?
सुमेर हस्पिटल।
सुमेर हस्पिटलमा डायलिसिस गर्दै हुनुहुन्छ होइन?
हजुर गर्दैछु।
ए, तपाईँले अहिले थोरै सहयोग पाउनुभएको छ, के भन्नुहुन्छ?
म सहयोग पाएँ, म खुसी लाग्यो, धन्यवाद दिन्छु।
के हो नाम?
मेरो नमस्कार, सीता बराइली।
अनि यता बहिनीको?
नमस्ते सबैहरूलाई, मेरो नाम कृषिका तामाङ।
ए, अनि यहाँ अहिले कसरी आइपुग्नु भयो? यहाँ चाहिँ राहत सहयोग दिँदैछ, कसरी थाहा पाउनुभयो?
हामी चाहिँ गुरुङमै थियौँ अनि एकजना अङ्कल पसलको अङ्कल हुनुहुन्थ्यो, उहाँहरूले त्यसो कुटनिक रोगीहरूलाई पनि त्यो दिँदै हुनुहुन्छ अरे भनेर भन्नुभयो।
को बिरामी हो तपाईँको?
मेरो चाहिँ अङ्कल
कहिलेदेखि अङ्कल चाहिँ बिरामी हुनुको, किडनीको समस्या भएको चाहिँ?
7 वर्ष भयो उहाँको चाहिँ बिराम भएको, अहिले चाहिँ डायलिसिस गरेको चाहिँ 1 वर्ष भयो।
कुन ठाउँमा डायलिसिस गर्दै हुनुहुन्छ, कुन हस्पिटलमा?
यही सुमेरमा।
ए, अनि यता नानीको चाहिँ, बहिनीको चाहिँ?
मेरो चाहिँ मम्मीको किडनी फेल भएको, मम्मीको किडनी फेल भएको 7-8 महिना भयो। अनि यहाँनिर पहिला वहीँ त्यो उता बर्दिवासमै गरिरहेको थियो, त्यसपछि अनि त्यहाँ हुँदैन डायलिसिस भनेर यहाँ अनि लिएर यहाँ आउनुभएको सुमेरोमा।
ए, अनि यहाँ चाहिँ कतिजना बस्नु भएको छ?
यहाँ चाहिँ म अस्ति भर्खर मेरो स्कुलको छुट्टी भएर आएको, अनि त्यो के अरे बन्दी भयो, त्यसैले यहीँ बसेको। अनि मम्मीहरू चाहिँ पहिल्यैदेखि यहीँ हुनुहुन्थ्यो।
ए, कतिजना हुनुहुन्छ अहिले यहाँ, कतिजना बस्नु भएको छ?
4जना।
कोठा लिएर हो? अनि खानालाई कस्तो छ त समस्या? साह्रो छ हो?
अँ साह्रै छ।
अनि कसरी खाइराख्नु भएको छ अहिलेसम्म, कहाँबाट लिएर खानुहुन्छ?
त्यही रात अस्ति एकचोटि उहाँ अङ्कलहरू पनि ल्याइदिनु भएको थियो, त्यही
कति पाउनु भयो त्यतिखेर चाहिँ?
त्यतिखेर 10 किलो
10 किलो चामल र के पाउनु भयो?
दाल, नुन, तेल, साबुन।
ए, अनि यता हाम्रो बहिनीको?
हामीले पनि त्यही हो, उसकै जस्तै हो।
ए, कतिजना बस्नु भएको छ त यहाँ अङ्कलसँग?
यहाँ अहिले 4जना बसेका छौँ। मेरो बाबाले दिने भनेर आउनुभएको थियो, उहाँको ब्लड ग्रुप मिलेन अनि मेरो बाबा जानुभयो गाउँ।
ए, भनेपछि अहिले खानालाई दुःख छ है?
हजुर।
ए, ल त हुन्छ, तपाईँलाई हामी सहयोग दिएर पठाउँछौँ है त।
हस्।
तपाईँको नाम चाहिँ के हो?
अशोक दनुवार।
हजुर,
अशोक दनुवार,
अशोक दनुवार। घर कहाँ हो नि?
सिन्धुपाल्चोक।
ए, तपाईँको किडनी फेल भएको होइन? अनि यता तपाईँको चाहिँ नाम?
बुद्धिराज गुरुङ, तनहुँ।
घर कहाँ हो तपाईँको? तनहुँ। ए, हामी चाहिँ यहाँ आज विशेष किडनीकै पेसेन्टहरू जो बिरामीहरूलाई चाहिँ हाम्रो संयुक्त आवाज परिवर्तन समाज संस्था र अर्को सफेद चरण संस्थाबाट चाहिँ केही चामल हामीले चाहिँ खाद्यान्न चिजहरू सहयोग गर्दै आएका थियौँ। त तपाईँहरूको यहाँ हाम्रो रवि सरले भन्नुभयो तपाईँहरूको चाहिँ यहाँ बस्नलाई ठाउँ पनि छैन, पकाइ खाने भाँडो पनि नभएकोले गर्दा यो हस्पिटल क्यान्टिनमा भात खाइराख्नु हुँदो रहेछ नि त होइन? अनि तपाईँलाई चाहिँ हाम्रो अध्यक्षज्यूको हातबाट नगद नै सहयोग गर्न चाहनुहुन्छ। यो अलिकति नगदको बारेमा रात बराबरकै हामीले नगद चाहिँ उहाँलाई भन्नु, त्यो चाहिँ भन्नुहोस् त।
हजुर, हामी आज जस्तै सुमेर अस्पताल नजिकै छौँ र हामी धेरै इन्भेस्टिगेसन गर्दाखेरि धेरै दुखी पीडित गरिबहरूलाई नै सहयोग गरिरहेको छौँ भने उहाँहरू त्यस्तै अवस्थामा हुनुहुन्छ। अस्पतालभित्रै छ, अस्पताल शय्यामै गएर चाहिँ बसेर उहाँले उपचार गरिराख्नु भएको छ भने उहाँलाई यसरी उभ्याउनु हामीलाई मन त छैन र उहाँहरूको हेर्ने मान्छे कोही पनि छैन र त्यो हुनाले चाहिँ हामी अरूलाई राहत दिइरहेको थियौँ भने तेल, चामल, नुन, दालहरू यसरी मिलाएर दिइरहेको थियौँ भने उहाँहरू चाहिँ पकाउन सक्ने क्षमता पनि नभएको र त्यो पकाउने ठाउँ पनि नभएको हुनाले हामी हाम्रो प्रति व्यक्ति बराबरको राहत चाहिँ हामी दुईजनालाई बाँड्दैछौँ र यो अनर्थ नलगाओस् कि किनकि जसरी सहज हुन्छ त्यसरी नै गर्नुपर्छ भन्ने विषयलाई हामीले चाहिँ नगद दिँदैछौँ। हामी आज लगभग भनौँ न 26-27 परिवारलाई चाहिँ हामी राहत बाँडिसकेको छौँ भने यो 28 र 29औँ परिवार हुनुहुन्छ उहाँ दुईजना, उहाँहरूको कोही छैन र हामी यहाँ क्यान्टिनहरूसँग धेरैसँग कुरा गऱ्यौँ, त्यो चामल चाहिँ ल्याएर कतै पनि पकाउन नसक्ने क्षमता भइसकेपछि चाहिँ हामीले उहाँलाई नगद दिन बाध्य परेका छौँ। नगद नदिने हाम्रो सल्लाह भएको थियो, तर त्यो नियम हाम्रो संस्थाको नियम विपरीत जाँदाखेरि अलिकति माफी पनि चाहन्छु। र हाम्रो भाइलाई जो हाम्रो अरू पीडितहरूलाई जस्तै हामीले चाहिँ जसरी हामी खाद्यान्न दिएको छौँ त्यो अनुसारको तपाईँलाई यो सानो सहयोग छ है। यसैले तपाईँले यहाँ क्यान्टिनमा खाँदाखेरि कता क्यान्टिनमा खानुहुन्छ, कता के गर्नुहुन्छ, त्यसरी किनेर खानुहोला र बुबालाई पनि है ल यो सानो सहयोग छ हाम्रो तर्फबाट, तपाईँहरूलाई चित्त नदुखाउनु होला है। अनि हामीले सकेको छ तपाईँहरूलाई अब के को त्यस्तो दुखेसो केही छ भने भिडियोमा भन्नुहोला। कोही त्यस्तो अब तपाईँहरूलाई तपाईँको भिडियो देखेर सहयोग गर्न चाहनुहुन्छ भने हामी तपाईँहरूको सम्पर्क नम्बर दिनेछौँ। अनि
विशेष गरी यो सुमेरु हस्पिटलको हाम्रो सेक्युरिटी गार्डको इन्चार्ज रवि सर हुनुहुन्छ, उहाँले तपाईँको निम्ति धेरै कुरा राखिदिनु भयो। उहाँहरूको चाहिँ यसरी अवस्था छ, उहाँबाटै हामीले तपाईँहरूको सबै डिटेल थाहा पायौँ। यहाँ बस्न खानाको दुःख छ भनेर उहाँले कुरा राख्नुभयो, हामी उहाँलाई धन्यवाद दिन्छौँ। र तपाईँहरूले अब दुःख सुख यस्तै छ, अब जति पुग्छ यसो फारो गरेर अब चलाउनु होला, दुःख टार्नु होला है त।
है शीघ्र सन्चोलाई गराउनु ल, राम्रोसँग आफ्नो ख्याल गर्नु होला है, अब उपचार गराउनु है।
हस् त हुन्छ। र दर्शकवृन्दहरू र हाम्रो सहयोगीज्यूहरू, तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने सहज सहिनाले सहयोग गर्नलाई हामीसँग जोडिनु भयो भने पक्कै पनि तपाईँहरूको सहयोग लिएर यस्तै दुःखी पीडितलाई हामी अभावमा परेकोलाई सहयोग गर्ने बाचा गर्दै, विशेष गरी हाम्रो यता हाम्रो प्रकाश थुलुङ भाइ चेराखोबाट हामीलाई साथ दिइराख्नु भएको छ, हाम्रो पदम सर, हाम्रो रवि सरलाई धेरै धेरै धन्यवाद।